छोडी जाने मायालाई छोइराखम छ मलाई, बोलम कि रोइराखम फुल्यो बामरी, बामरी ए बामरी, म भोलि गइहाल्छु बसेर मरी।
विशेष गरी गीतहरू फरक फरक किसिमका हुन्छन्, सङ्गीत कुनै स्टेज तताउने मात्रै हुन्छन्, धेरै दर्शकहरूलाई नचाउने खालका हुन्छन्, त कुनै स्टेजमा खासै त्यस्तो जम्दैन तर सदाबहार रहेर हुन्छन्। यी दुई किसिमका गीतहरू प्रीती आलेले दाज्नु पर्यो भने कुन गीतलाई चाहिँ सफल मान्नुहुन्छ?
ठुलो मान्छे भेट भएको छ गर्नुपर्छ आदर, डिस्कोभित्र दर्शन पाइयो पशुपतिको बादर, आयो तेरो मिस चुप लाग्छ लाठी।
नमस्कार, नमस्कार अनि हार्दिक स्वागत छ। म स्वदेश तथा विदेशबाट मित्र इन्टरटेनमेन्ट मार्फत हाम्रो यस कार्यक्रमलाई हेर्ने सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म नवराज अधिकारी। विशेष गरी फरक फरक विषय र फरक अतिथिका साथ उपस्थित हुने यस कार्यक्रम लिएर तपाईँ आज उपस्थित भइसकेका छौँ, जसको लागि आज हामीसँग लोक साङ्गीतिक क्षेत्रमा एउटा स्थान बनाइसक्नुभएका कलाकार, गायिका एवं नायिका हुनुहुन्छ प्रीती आले। उहाँसँगको कुराकानीलाई तपाईँ माझ जोड्दैछौँ। स्वागत छ प्रीतिजी।
नमस्ते, thank you.
आराम हुनुहुन्छ?
हजुर, एकदमै।
लामो समयमा नवलपुर जिल्ला आउनु भएको छ, कस्तो लागिरहेछ?
नवलपुर लामो समय भन्दा पनि नवलपुर चाहिँ म प्रायः आइरहेको छु। महोत्सव हुँदाखेरि चाहिँ वर्षपछि छुट्टै कुरा भइहाल्यो। अन्य एक दिनको कार्यक्रमहरू जुन क्लबहरूले सायद सबैभन्दा धेरै आउने ठाउँ नै नवलपुर हो जस्तो लाग्छ मलाई। नवलपरासी, नवलपुर, चितवन चाहिँ एकदमै धेरै आइरहेको हुन्छ।
धेरैजसो दर्शकहरूले चाहिँ अब नायिका एवं गायिका भनेर चिन्नुहुन्छ। धेरै गीतहरूमा मोडलिङ पनि गर्नुभएको छ, गीत पनि सबै हिट पनि छन्। यो गायिका एवं नायिका दुइटै विधा तपाईँको सफल पनि छन्। अनि तपाईँ आफूलाई चाहिँ परिचय दिँदाखेरिमा के भनेर दिँदा बेस्ट हुन्थ्यो जस्तो लाग्छ?
म लोकदोहोरी गायिका, लोकदोहोरी गायिका।
ठिक छ, हामी कार्यक्रमको सुरुवातमा पनि छौँ। कार्यक्रमको सुरुवातमा हामी एउटा कुनै गीत सुन्छौँ र अनि कार्यक्रमलाई अगाडि बढाउँछौँ।
मेरो चाहिँ मलाई एकदमै मनपर्ने भनेको जहिले पनि तपाईँले कुन गीत गाउनुहुन्छ भन्दाखेरि गाउने भनेको फुले बामरी हो। मलाई एकदम मनपर्ने मेरो गीत। हजुर हजुर। छोडी जाने मायालाई छोइराखम छ मलाई, बोलम कि रोइराखम फुल्यो बामरी, बामरी ए बामरी, म भोलि गइहाल्छु बसेर मरी।
अत्यन्तै सुमधुर स्वरमा गाएर सुनाउनु भयो। विशेष गरी प्रीती आलेका धेरै यस्ता सुमधुर गीतहरू छन्, धेरै दर्शकले मन पराएका गीतहरू छन्। यो बिचमा ब्याटल गीत जुन ल्याउनु भयो नि, यहाँ यस्तो जमात पनि छ, यो प्रीती आलेले राम्रो गीत गाउँदा गाउँदै ब्याटल ल्याएपछि नेपाली साङ्गीतिक क्षेत्र अलिकति विकृति छिरेको हो कि, यो गीतहरूले अलिक बढी विकृति ल्यायो कि भन्नेको जमात पनि ठुलो रूपमा रहेको छ। यो विषयमा के भन्नुहुन्छ?
सबै नयाँ कामहरू, सबै नयाँ चिजहरू विकृतिको रूपमा लिन मिल्दैन। नयाँपन पनि त हो, सबै नयाँ कुराहरू। प्रविधिको विकास सँगसँगै हामी नेपाली श्रोता दर्शकहरूको पनि माग सँगसँगै अर्थात् उहाँहरूको पनि इन्ट्रेस्ट सँगसँगै अब हिजो साडीभन्दा नलाउने आमाहरूले आज आएर कुर्ता पनि त लाउनुहुन्छ, हुँदा हुँदै अहिले जिन्स पनि त लाउनुहुन्छ। हिजो साडी र गुन्यो मात्रै लाउनुपर्छ भन्ने भाउजूले आज जिन्स पनि त लाउनुहुन्छ। सो समय सँगसँगै परिवर्तन चाहिँ हुनुपर्छ र त्यही परिवर्तनले मागेको गीत चाहिँ ब्याटल हो जस्तो लाग्छ मलाई।
विशेष गरी गीतहरू फरक फरक किसिमका हुन्छन्, सङ्गीत कुनै स्टेज तताउने मात्रै हुन्छन्, धेरै दर्शकहरूलाई नचाउने खालका हुन्छन्, त कुनै स्टेजमा खासै त्यस्तो जम्दैन तर सदाबहार रहेर हुन्छन्। यी दुई किसिमका गीतहरू प्रीती आलेले दाज्नु पर्यो भने कुन गीतलाई चाहिँ सफल मान्नुहुन्छ?
म चाहिँ अहिले स्टेजलाई नै चाहिने गीतहरू राम्रो मान्छु, किनभने म धेरै स्टेजमा हिँड्नुपर्ने र धेरै स्टेजमा चाहिँ प्रत्यक्ष दर्शकहरूको अगाडि चाहिँ प्रस्तुत हुनुपर्ने भएको कारणले उहाँहरूलाई त्यति बेला नचाउने खालकै गीतहरू, त्यति बेला उहाँहरूले रुचाउने खालकै गीतहरू चाहिँ अहिले मन पराउँछु। किनभने अब सुनिराख्ने, सुनेर बसिराख्ने जमाना धेरै बितिसक्यो। संसार यति बिजी भयो कि, यति बिजी भयो कि मान्छेहरू अब गीत सुन्ने भनेकै कलाकार आएको बेलामा जस्तो भइसक्यो होइन। कलाकार आएको बेलामा एउटा कार्यक्रममा जाँदाखेरि सुन्ने जस्तो भइसक्यो, नाच्ने जस्तो भइसक्यो।
कि। सो र अलिकति प्र्याक्टिकल्ली हेर्दाखेरि हामी कलाकारहरूलाई स्टेजले नै पालेको छ। अहिले पछिल्लो समय स्टेजले नै अलिकति जिउन सजिलो बनाएको छ। होइन भने सुन्ने जमानाको जुन जति बेला गीत सुन्ने जमाना थियो त्यति बेला कलाकारहरू आधीभन्दा धेरै पलायन भइसकेको छ। अमेरिकामा खोज्नुपर्छ, अस्ट्रेलियामा खोज्नुपर्छ, जापानमा खोज्नुपर्छ त्यो कलाकारहरू जो उहाँहरूले चाहिँ उहाँहरूको पालामा गीत सुन्ने बेला थियो, सुनेर एकदम आनन्द लिने जुन समय थियो दोहोरी गीतहरू होइन। अनि अहिले चाहिँ नाच्ने नचाउने हाँस्ने हँसाउने नै अहिले बढी बिकिरहेको छ। बजारले जे माग्छ त्यही हामीले दिने हो।
होइन, प्रसङ्ग तपाईँले पनि जोड्नुभयो, मैले यो प्रश्न पनि गर्न खोजिरहेको थिएँ भित्रभित्र। विशेष गरी कलाकारहरूले बाँच्ने आधार भनेको मेला महोत्सव यस्तै कार्यक्रमहरू भइराखेको छ। यदि यो मेला महोत्सव हुँदैन थियो भने चल्ने आधार, बाँच्ने आधार के हुन्थ्यो होला कलाकारलाई?
अहिले चाहिँ जस्ट युट्युब आएको छ, युट्युब हुन्थ्यो होला सायद होइन, युट्युब पनि त छ। युट्युब आएर हरेक कलाकारले आफ्नो आफ्नो युट्युब चलाएको छ अहिले। आफ्नो आफ्नो युट्युबमा आफ्नो आफ्नो गीतहरू बनाउने हाल्ने, त्यही अनुसारले पनि बाँच्ने एउटा अर्को बाटो हुन्थ्यो होला सायद युट्युबको पनि। र अर्को कुरा स्टेज कार्यक्रमहरू चाहिँ मेला महोत्सवभन्दा अलि अगाडि, मेला महोत्सव सुरु हुनुभन्दा अलि अगाडि चाहिँ चाडपर्वहरूमा विभिन्न ठाउँमा कार्यक्रमहरू गर्ने चलन पनि थियो। त्यो चाहिँ एकदमै थोरैले मात्रै भेट्नुभयो होइन, त्यस्तो त्यो बेलाको अलिकति रस भनेको हाम्रो अग्रजहरूले थोरैले मात्रै भेट्नुभयो। हाम्रो पालामा त मेला महोत्सव आइसकेको थियो र हामीलाई सजिलो भयो, सजिलो भइरहेछ। जस कलाकारहरूलाई एउटा मेला महोत्सवले एउटा आत्मविश्वास, म एउटा नयाँ आउने कलाकारहरूलाई पनि म भोलि गएर मेला महोत्सवले म धानिन सक्छु भन्ने खालको चाहिँ बनाएको छ।
अब केही समयमा अब हाम्रो प्रीतिजी जाँदै गरेको कार्यक्रम पनि छ, स्टेज पनि चढ्दै हुनुहुन्छ। अन्य स्टेजभन्दा अलि फरक चाहिँ के रहन्छ आज दर्शकलाई चट्ने?
म चाहिँ के भन्छु भने प्रायः त सबै एउटै हो, गीतहरू त्यही नै हो। मैले जुन जुन गाइराखेको छु अरू स्टेजहरूमा र युट्युबमा जुन जुन गीतहरू आइरहेको छ त्यही गीत नै हो मैले प्रस्तुत गर्ने। तर भर केमा पर्छ भन्दाखेरि यहाँको अडियन्सहरूमा भर पर्छ, अडियन्सहरूले कसरी लिने होइन, कतिको इन्जोय गर्नुहुन्छ हेरौँ, साउन्ड सिस्टम कस्तो छ हेरौँ होइन, माहौल कस्तो छ, त्यसमा भर पर्छ। र नयाँपन दिने भनेको नै हामीले लाइभ दोहोरीबाट हो। मैले चाहिँ विशेष यदि लाइभ दोहोरी गाउने कोही पार्टनर भयो राम्रो र हामीसँग लाइभ दोहोरीको बाजागाजा भयो भने लाइभ दोहोरीबाट चाहिँ अन्य अन्य ठाउँहरूभन्दा चाहिँ फरक फरक किसिमले हरेक स्टेजमा फरक फरक किसिमले चाहिँ रमाइलो हुन्छ, त्यो विशेष।
विशेष गरी हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। धेरै युवा जमात छ तपाईँको ब्याटल गीत बढी रुचाउने, अन्तिममा ब्याटल गीत सुन्छौँ अनि त्यसपछि बिदा हुन्छ।
दलदलेको लागि चाहिँ मेरो ब्याटल 2 नयाँ हो। योभन्दा अगाडि चाहिँ ब्याटल 1 चाहिँ गएको थिएँ, 2 आएपछि म ब्याटल दलदले चाहिँ आएको छैन, दलदलेको महोत्सवमा आएको छैन। यहाँ चाहिँ मेरो ब्याटल 2 नयाँ हुन्छ। ठुलो मान्छे भेट भएको छ गर्नुपर्छ आदर, डिस्कोभित्र दर्शन पाइयो पशुपतिको बाँदर, आयो तेरो मिस चुप लाग्छ लाठिस। यो चाहिँ हुन्छ आज नयाँ भनेको।
हुन्छ, हामीलाई यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा के भन्नुहुन्छ?
नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, कलाकारहरूलाई माया गरिदिनुहोस्। हामीले भन्नु के छ होइन, त्यही हो। तपाईँको घर नजिक कार्यक्रमहरू हुँदाखेरि आइदिनुहोस्। यहाँहरूको सल्लाह सुझाव माया सधैँ अपेक्षा गर्छु। Thank you.
Thank you. दर्शकवृन्द, आज हामी कलाकार प्रीती आलेसँगको कुराकानीलाई जोडिसकेका छौँ। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह अनि सुझावको अपेक्षा गर्दछौँ र आगामी अङ्कमा यस्तै फरक अतिथि र फरक विषयसँग उपस्थित हुने बाचा गर्दै म नवराज अधिकारी बिदा चाहन्छु। नमस्कार।
अन्तिममा एक जानकारी।
यस्तै यस्तै रमाइला र मनोरञ्जनात्मक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब सँगै नयाँ नयाँ अपडेटको लागि सँगै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।
यो भिडियोलाई लाइक कमेन्ट सँगै सबै साथीहरूलाई हँसाउनलाई सेयर गरे कसो होला?